सम्पूर्णमा सेवा सेवारो। आज हामी पुसको 16 गते बुधबारको दिन यसरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ काम सुरु भइसकेको छ। र यहाँ चाहिँ दाजुभाइहरू अब आफ्नै जस्तो सम्झेर घरिघरि नाम पनि पो राख्ने काम गर्नुहुँदैछ त। त्यही भएर यसरी काम हुँदैछ काम यसरी। अब यहाँ चाहिँ वाल उठ्छ, यहाँ वालको लागि चाहिँ यहाँ यसरी यहाँसम्म आइसकेको छ। अस्ति सोमबारसम्म, हिजो मङ्गलबार चाहिँ छुट्टी थियो र आज बुधबार फेरि सुरु भइसकेको छ। यहाँको ढुङ्गाहरू यसरी छैन होला अहिले माथि पन्जा। अनि अब हाम्रो दाजुभाइहरू विशेष आएर अघिदेखि ढुङ्गाहरू पन्चाउने यो वाल भत्काउनु भएछ यहाँको। र यसरी काम सुरु भइसकेको छ। काम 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 मात्र काम। धरानमा चाहिँ यसरी यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा है, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी काम भइरहेको छ। र दाजुभाइहरू आएर यसरी अरू पनि आउने क्रम जारी छ, अरू श्रमदाताहरू पनि आउनुहुँदैछ। आज धेरै, हिजो त धेरै नै जाडो भएको थियो, अझै हुस्सुले पानी पनि सिमसिम परेर, तर आज चाहिँ हुस्सु मात्रै छ, पानी चाहिँ परेको छैन। पानीभन्दा पनि हिजो शीत चाहिँ परिरहन्थ्यो, त्यस्तै भइरहेको थियो। आज चाहिँ त्यस्तो चाहिँ छैन, तर आज त्यही भएर आज सबैजना गल्पन टोपी सोपी लगाएर आउनुभएको छ यसरी। आज जाडो पुसमा धेरै जाडै भइरहेको छ, जाडो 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 भइरहेको छ है, जाडो जाडो। हाम्रो मामा हुनुहुन्छ उहाँ। यसरी कोही दिदीबहिनीहरू फुल रोप्नको लागि यसरी प्लान्ट लगेर जानुहुँदैछ। यसरी सबैको यहाँ चाहिँ आफ्नो काम हुन्छ। तल अरू दिदीबहिनीहरू फुल रोप्नलाई पनि गइसक्नु भयो होला जस्तो लाग्छ। र यहाँ चाहिँ अलिक धेरै जनसहभागिता चाहिने हुँदा यहाँ अलिक धेरै बस्नुभएको छ।
के भन्नु चाहिँ म फेरि अलिक एक्टिङमा अलिक ढिलो छु कि।
रेडी भयो।
ल नमस्कार। हाम्रो यो जोडी घरको सानो इन्फर्मेसन दिन लागेको हाम्रो दादाज्यू आउनु भएको छ आज। यो जोडी घर चाहिँ हामीले पहिला बनाउँदाखेरि सुरुमा चाहिँ 10 लाख मा चाहिँ बनिने कुरा भएर काम सुरु गरेको थियो र बिचमा चाहिँ तपाईँको विशेष गरी छानाहरू र सजावटकोमा चाहिँ अब फाइबरको चलाउने भएको कारणले गर्दा अलिकति बढी खर्च बढ्न गएको थियो र त्यसमा पनि हाम्रो दातासँग एकदम राम्रो समझदारी भएको कारणले गर्दाखेरि उहाँहरूले पनि हुन्छ भन्नु कारणले गर्दाखेरि त्यसरी नै हामी अगाडि बढेर रु 10 लाखमा सकिने प्रोजेक्ट चाहिँ 12,28,000 मा पुगेको कारणले गर्दाखेरि उहाँले आज 2,28,000 चाहिँ फेरि हस्तान्तरण गर्न आउनु भएको छ र काम पनि एकदम राम्रो भएको जस्तो लाग्यो मलाई पनि र आज उहाँले चाहिँ 2,28,000 चाहिँ हस्तान्तरण गर्नुभएको छ।
हस्,
यो उसको त भन्नु भएन भाइ, उताको चाहिँ भन्नु परेन। मूर्तिकार।
अध्यक्षज्यूले अलिकति
अध्यक्षजीले हजुर, विशेष त काकाहरूलाई परिवारलाई नै नमस्कार गर्न चाहेँ। सबै कुरा विजयनाथ सरले नै सुरुदेखि अन्त्यसम्म गरिसक्नु भएको छ। म चाहिँ अब पैसा समाइसकेँ होइन, अब उहाँहरूलाई हामीहरूलाई सबैलाई सुङ्गो घरले आशीर्वाद दिनुहुन्छ, अवश्य पनि दिनुपर्छ होइन काका? हामी धेरै बोल्दैनौँ, काम चाहिँ गर्छौँ, यति भन्न चाहेँ। धन्यवाद काका काकीलाई।
हस्, तपाईँहरू पनि एक दुई शब्द केही?
केही काका बोलिदिनुहोस् न।
हस्, हुन्छ। हाम्रो जोडी मौलिक घरको दाताहरू हुनुहुन्छ, उहाँ चाहिँ प्रदीप बनेम र मिना चोङबाङ ज्यूले चाहिँ यसरी
नमस्ते हजुर, नमस्ते।
यो चाहिँ जोडी मौलिक घर बनाउनु हुने दाताहरूले नै पठाइदिनु भएको है यो पन्जा चाहिँ।
ल हजुर, यहाँ चाहिँ साँच्चै नै गुण भयो, त्यहाँ साँच्चै नै गुण भयो, साँच्चै बिजोग थियो।
ठिकै चाहिरहेको थियो है, यस्तो भइसकेको थियो।
बहिनी
लाई पो हाल्ने त है,
अँ दिदी ट्याक्क चाहिरहेको थियो, ठिकै भएछ।
त्यसलाई राखिरहेको थिएँ, फटाउँछु पहिला त्यो फटाउँछु।
मेरो त फाटिसक्यो
मामा खुसी?
एकदम ह्याप्पी, कस्तो बिजोग थियो त नि फाटेको लागि।
नि, तपाईँको भन्दा मेरो बिजोग थियो, ठिक्क गइसक्यो।
आमामा श्रमदाताज्यूहरू त सानो केही कुरा खुसी हुनुहुन्छ हौ।
अहिले लाउनु होइन, भरे लाउनु। ए आज किन्नु भएको
सबैलाई किन साझै किन्नु भयो, नयाँ पाउनु दुईवटा नयाँ भयो।
ओ खजुरे मामा
यसरी
मैले पाएँ है।
ऊ त हाम्रो फुच्चीलाई पनि दिउँ न हौ, त्यो सानो फुच्चीलाई पनि छुट्टीमा आएको बेलामा जहिले पनि काम गर्छ। यहाँ छुट्टी हुने बित्तिकै आएर काम गर्छ के।
अर्को गइसकेको थियो, यो पनि जाँदै थियो।
राम्रो है कलर,
अम्बिका राम्रो लाग्यो?
हजुर कलर राम्रो राम्रो लाग्यो, साह्रै मन पर्यो।
कति खुसी त हौ, कति खुसी श्रमदाताज्यूहरू, कति खुसी हौ हो।
हजुर खुसीले खुसीले सीमै छैन।
आमामामामा यो भिडियो देखेर झन् दादाज्यू यति खुसी हुनुहुन्छ कि खुसी नाना?
खुसी एकदम।
आमामामा
यस्तो यस्तो धरी लिएर आउनुहुन्छ।
जोडी मौलिक घर बनाउनु हुने दाताहरूले नै पठाउनु भएको है।
हजुर उहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद सबैलाई। एकछिन है, एकछिन यहाँ म लगाउने।
मेरो त थिएन, ठिक्कै भयो।
आज कति दाताहरूले भन्नुहुँदै थियो, तपाईँ पनि लिनु न।
यहाँ त झन् पहिला नै नपा लगाइहाल लगाइहाल।
ल आयो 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 आयो।
अब उहाँले साथीहरूको लागि पाइँदैन होला। राखौँ, आज काकाले बाँड्नुहुन्छ।
सबैलाई एक कुरा एक्स्ट्रा राखी छोड्नु, यो फाटेपछि अनि फेरि लाउनु।
साह्रै मजाको दिनुभयो हेर्नु।
जोडी आफ्नो आफ्नो बनाउनुहोस् है।
तपाईँले भयो?
ए पन्जा लाउनु
अहिले एकछिनमा
तल पनि दिनुपर्छ,
भोलि धोएर लाउनु पर्छ। यसरी हाम्रो दाताहरूले यसरी पन्जा लिएर दिनुहुँदैछ। श्रमदाताज्यूहरू धेरै खुसी, धेरै खुसी। हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा
यहाँ पनि एउटा दिनु ल काका। भाइ, भाइ एउटा ग्लोभ्स लिनु। यता नन्दकुमारी लिनु एउटा ग्लोभ्स।
प्रदान गरिराख्नु भएको छ। यहाँ अत्यन्तै सुन्दर घर मात्रै यहाँ निर्माण गरिदिनु भएको छ।
यता पनि दुई तिनजना हुनुहुन्छ। नानी यता आउनु।
ए ल ठिक्क आइपुगेछु ल।
हाम्रो जोडी मौलिक घर बनाउनु हुने दाताहरूले नै पठाइदिनु भएको।
यता तिन जोडी, तिन जोडी दिनु।
सधैँभरि पुगिराखुन्, यसो गरेर स्वस्थ हुन्, यसै गरेर हामीलाई बाँडिराख्नु तपाईँहरू पर दुईजना हुनुहुन्छ
यहाँ हाम्रो
यहाँ हेर्नुहोस् त,
खै?
होइन तिनजना।
बिजोरी पो भएको छ
लेफ्ट राइटको हुनुपर्छ।
ए एउटा
अब
यो चाहिँ मिल्यो।
यो हेर्नुहोस् त
एउटा काका।
होइन एकजनालाई भइसकेको छ।
Thank you so much हजुरहरूलाई धन्यवाद।
ए भइसकेको छ। उहाँलाई चाहिँ सरलाले लगिदिनु ल।
ल पुग्यो होइन?
तपाईँलाई भएन बच्चा?
हजुर
ल भयो,
ए उहाँलाई पुगेन जस्तो छ त।
होइन, अघि यहाँ लिनुभएको।
पुग्यो पुग्यो। तल जानु, उहाँलाई पनि दिनु काका। आज लक्कीले हामीले नछुटाइकन बाँड्नु खोजेको आज।
कम खुसी हुनुहुन्छ त है?
अब यति होइन काका।
होइन,
भाइ को को पो हुनुहुन्छ अब काम गर्ने? ए उता पर जाउँ।
पुग्छ नि सबैलाई।
अलिक फर्केर आएको छु ल। ए ग्लोभ्स एउटा लिनु ल नानी। दुईचोटि दिनु काका।
यसरी पन्जा सबै।
दाजु नमस्कार, तपाईँलाई पनि चाहिन्छ?
दाइ तपाईँलाई पनि चाहिन्छ होइन ग्लोभ्स? ए उहाँलाई थाहा दिनुभएको छैन?
ए दिनु। आज यो उहाँ सबैले दिएको काका नभए त माथि सामान मात्रै दिन्थ्यौँ, पुग्दैन होइन। खोइ रिता,
गरियो।